नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नयाँ ढङ्गबाट समीकरण अघि बढ्दैछ, तर समीकरण प्रष्ट हुनुभन्दा अगाडि प्रमुख राजनीतिक दलका नेताहरूको बीचमा अहिले दोहोरी चलिरहेको छ। उनीहरूको बीचमा एक आपसमा दोषारोपण गर्ने क्रम अहिले जारी रहेको छ। प्रमुख दलहरू एक ठाउँमा उभिएर उनीहरूले राजनीतिक संकटको निकास निकाल्नु पर्ने थियो, तर त्यस्तो संकटको निकास निकाल्नुभन्दा पहिले उनीहरू एकले अर्कोलाई दोषारोपण गरिरहेका छन्, आरोप लगाइरहेका छन् र त्यसको प्रत्यारोप गरिरहेका छन्। यो आरोप प्रत्यारोपको राजनीति कतिन्जेलसम्म चलिरहने, यसबाट के प्राप्त हुने, यो प्रश्न अब खडा हुन थालेको छ। प्रमुख दलहरू अहिले वास्तवमै मूल रूपमा एउटा पार्टीगत स्वार्थभन्दा माथि उठेर देशहितमा अघि बढ्नुपर्ने थियो। देशहितको लागि उनीहरूले सानातिना पार्टीगत समस्याहरू, व्यक्तिगत समस्याहरूलाई पनि बिर्सेर अघि बढ्नुपर्ने थियो। तर अहिले उनीहरू एउटा सरकारको समीकरण भत्किएको र अर्को सरकारको समीकरण बन्दै गरेको यस्तो खालको विशिष्ट परिस्थिति र संविधान कार्यान्वयनको जटिल परिस्थिति र मोडमा उभिएका छन्। यो मोडमा उभिएर उनीहरूले संविधान कार्यान्वयन कसरी गर्ने भन्ने कुरालाई निकै धेरै ठन्डा दिमागबाट सोचेर एउटा उपाय पनि निकाल्नुपर्ने थियो। प्रमुख दलहरूले यस्तो उपाय निकाल्नु पर्ने बेलामा एकले अर्कोलाई आरोप लगाएर के सिद्ध गर्न खोजेका हुन् त? संसदमा अविश्वासको प्रस्ताव पेश भएको छ, त्यसको बारेमा साउन 6 गतेदेखि बहस हुँदैछ र त्यसभन्दा अगाडि दलहरू आफ्नो आफ्नो कित्ता काट गरेर समीकरण बनाउँदै अघि बढेका छन्। अब यो विषयको निर्क्योल संसदबाट मार्फत मात्र हुन सक्छ। संसदबाट यो विषयको टुङ्गो जब लाग्दैछ भने त्यसभन्दा अगाडि नै दलका नेताहरूले किन यति धेरै उछिटो काटेर एकले अर्काको विरोध गरिरहेका छन् त? यो बुझ्न नसकिएको गुत्थी रहेको छ। र वास्तवमै आज दलहरूले गर्नुपर्ने थियो के र गर्दैछन् के, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ, जहाँ प्रधानमन्त्री भन्दैछन् कि यो अविश्वासको प्रस्ताव होइन, यो ईर्ष्याको प्रस्ताव हो भनेर भन्दैछन्। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
अविश्वास प्रस्ताव नामको एउटा चिन्ता प्रस्ताव दर्ता गर्नुभएको छ। उहाँहरूले भनेका कुरा कस्ता छन्? शान्ति सुव्यवस्था कायम भएन। म प्रधानमन्त्री भएका बेला तराईमा आगो गरेको थियो। सुरक्षा निकायका डीआईजी लगायतका मान्छे, एसएसपी लगायतका मान्छेहरू मारिएका थिए। 46-47 जना मान्छे मारिसकेका थिए। अहिले शान्त छ। के जादु छ यस्तो? मधेसी मान्छेहरू रहरका हिसाबले भन्दैछन् मधेस आन्दोलन, मधेस आन्दोलन, मधेस आन्दोलन भन्दैछन् रहर। अब रहर बाहेक केही छ भन्ने रहर बाहेक केही छ भने त मैले भनेको छु, जायज कुरा जति त यो सरकार मेरो घरबाट ल्याएको सरकार हो। यो सरकार देशका लागि, जनताका लागि जे जायज कुरा छ त्यो गर्नका लागि बनेको सरकार। बिना आग्रह, यसले पुरा गर्छ। साह्रै भन्नु पनि भएको छैन, झन् डराउँछ। अब त्यस्तो अवस्था थियो। सीमा क्षेत्रमा नाकाबन्दी थियो। नाकाबन्दी खोलेर हटाएर भारतसँग म त राजकीय भ्रमणमा गएँ ठाँटसँग। अर्को वास्तविक ठुलो बन्दरगाह विशाखापट्टनमको बन्दरगाह, हल्दिया भनेको कलकत्ताको बन्दरगाह त सासाना जहाज आउने मात्रै थियो, त्यहाँ ठुल्ठुला जहाज आउन सक्दैन, ससाना जहाज मात्रै आउँथे। अब विशाखापट्टनम फराकिलो सजिलो ठुल्ठुला जहाजहरू आउन सक्ने त्यो बन्दरगाह पनि पुगेको छ। आपत परेको छ। 80 मेगावाट अस्ति नै आयो, 270 आउँदैछ, 300को अर्को एग्रिमेन्ट भएर अब फेरि 300 पनि मेगावाट ल्याइन्छ हालका लागि, 2 वर्षपछि अलिक फेरि उतै पठाउने त्यही बाटोबाट। त्यो बिजुली भनेको एकतिर मात्रै आउने होइन, त्यहीबाट यता पनि जान्छ उता पनि आउँछ, अहिले यता ल्याउने पछि उता ल्याउने। अब आँटिने भयो। तराईका नाममा धेरै मान्छे उफ्रिए। अहिले हरेक तराईको नगरपालिका, हरेक तराईको सदरमुकाम, त्यसमा चक्रपथ बनाउने काम सुरु गरिसकेका छ। आत्तिने होइन, कहिल्यै नबनेको तराईका चक्रपथ अब सुरु हुन्छ। रोजा चल्छन् अब तराईका सदरमुकामको वरिपरि 4 लेनका चक्रपथ ठुल्ठुला बनाउने, राजमार्गबाट सदरमुकाम जोड्ने। मलाई अस्ति नै तराईको एकजना वरिष्ठ नेताले भन्दै हुनुहुन्थ्यो, गाडीमा जाँदा पनि हेलमेट लगाएर जानुपर्ने अवस्था छ सदरमुकाम, किनभने गाडी यसरी हल्लिन्छ कि टाउको ठोकिन्छ। अब मैले उहाँलाई भने, बस्नुहोस्, यो सरकार अहिले जनताको सरकार बनेको छ, यसले हाइवेबाट सदरमुकाम जाने 4 लेनको हतार भयो भने कपमा चिया लिएर खाँदै गए हुन्छ, त्यस्तो सडक बनाउँछ। 20,000 घर तराईमा जनता आवास कार्यक्रम अन्तर्गत 20,000 घर गरिबहरूलाई सरकारले बनाएर हस्तान्तरण गर्ने। यस वर्ष विभिन्न सिँचाइ आयोजनाहरू अगाडि बढाउने। आज मैले एकजना बुद्धिजीवीको लेख पढेँ, यो छोटो समयको सरकारले 10-10 वर्षका योजना पनि कहीँ सुनाउने मान्छे आत्तिँदैनन् भन्नु त्यो त होला। तर अब 15 वर्षभित्रमा नेपालमा सम्भव हुने सबै ठाउँमा हामीले बालुवा भएका मरुभूमि जस्ता ठाउँहरूमा तलबाट पानी निकालेर, कति मुनिबाट पानी निकालेर अनि ग्रिन हाउस बनाएर त्यसरी खेती गरेको ठुलो आम्दानी लिएको देखाएको छु। गर्दा नहुने केही छैन। यस्तो उर्वर देश छ फेरि। यी डाँडा पाखा हरिया देखिया छ नि हाम्रो, कसैले वृक्षारोपण गरेर होइन, प्रकृतिले हरियालो। वृक्षारोपण त यहाँ त यसै हुन्छ, कहाँ सघो उम्रिनुपर्छ, कहाँ साल उम्रिनुपर्छ, सबै प्रकृतिलाई थाहा छ। फेरि यो पहाडका टुप्पा टुप्पामा अप्ठ्यारो ठाउँहरूमा के के यात्रा गुम्बा कहाँ उम्रिनुपर्छ थाहा छ त्यसलाई। यहाँको प्रकृति यति जान्दछ।
प्रधानमन्त्री जहाँ यो ईर्ष्याको प्रस्ताव हो भनिरहेका छन् र यसको पछाडिको मूल कारण एमाले नेतृत्वको सरकारले बडा मजाले काम गरिरहेको थियो र त्यसलाई रोक्ने छेक्ने काम भएको छ भनेर उनले तगारोको रूपमा अरू राजनीतिक दललाई देखेका छन्। प्रधानमन्त्रीको यो भनाइलाई यसकारण स्वाभाविक मान्न सकिन्छ कि प्रधानमन्त्री आफ्नो ढङ्गबाट काम गर्न चाहन्थे र उनी आफ्नो कार्यदिशा अनुसार अघि बढेर एउटा ख्याति पनि कमाउन चाहन्थे, देश पनि बनाउन चाहन्थे भनेर उनलाई यो सुविधा दिन सकिन्छ। तर उनलाई यो सुविधा दिइरहँदाखेरि पनि अर्को समीकरणको बारेमा पनि बोल्नुपर्ने हुन्छ, जुन समीकरणले प्रधानमन्त्रीको समीकरणभन्दा फरक र धेरै ठूलो बनाउन सक्यो। त्यस कारणले गर्दा प्रधानमन्त्री अप्ठ्यारोमा परे भनेर अहिले भन्नै पर्ने बेला भइसकेको छ। यो भइसकेपछि र संसदीय अङ्कगणित अनुसार प्रधानमन्त्रीले सरकार बनाउँदाखेरि जुन गठबन्धन तयार पारेका थिए त्यसमा एउटा असमञ्जस्यता आइसकेपछि अर्को गठबन्धन बन्यो भनेर प्रधानमन्त्री र उहाँको दलले स्वाभाविक रूपमा यसलाई किन नलिने, यो प्रश्न गर्ने मानिसहरू पनि बजारमा प्रशस्त रहेका छन्। त्यसैले अर्को थरी गठबन्धनका मानिसहरू भन्न थालेका छन् प्रधानमन्त्रीले उच्च नैतिक बल देखाउनु पर्छ अब भनेर। यदि उच्च नैतिकता देखाउने हो भनेदेखि आफूसँग रहेको सहयात्री दल नरहिसकेपछि अब अल्पमत परेको कुरा स्वीकार्नुपर्छ, अर्को गठबन्धनका नेताहरू भन्न थालेका छन्। यो आरोप प्रत्यारोप जारी रहेको छ। यो आरोप प्रत्यारोप जारी रहँदाखेरि नै यही सरकारमा उप प्रधानमन्त्री भएका एकजना नेता भन्न थालेका छन्, जसले कि अविश्वासको प्रस्ताव यदि पास भयो भने सरकार तत्काल विघटन हुन्छ, काम चलाउको हैसियतमा पुग्छ भनेर।
मुलुकको राजनीतिक स्थितिको बारेमा छलफल गर्न आएको। अहिले जुन प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव दर्ता भएको छ, जुन प्रस्तावमाथि भोलिदेखि छलफल हुन्छ संविधान व्यवस्थापिका संसदमा, र त्यसलाई कसरी एउटा टुङ्गोमा पुर्याउने, जुन अहिले मेजर मुख्य दल नेपाली कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, तीनटा मेजर पार्टीहरू, प्रमुख पार्टीहरू, तीनटै पार्टीलाई मैले एक ठाउँमा उभ्याउनको लागि 16 पोइन्ट एग्रिमेन्ट गर्न भूमिका गरेको तपाईहरुलाई पत्रकार विद्वान साथीहरूले सबै थाहा छ, आम नेपाली जनतालाई थाहा छ। त्यसकारण तीनटा पार्टीको बीचको राजनीतिक समझदारी भत्किँदा, तीनटा पार्टीको बीचमा मुठभेडको स्थिति उत्पन्न हुँदा राष्ट्रलाई फेरि धेरै ठूलो क्षति पुर्याउँछ। संविधान जो कार्यान्वयनमा गएको छ, संविधान कार्यान्वयन हुने नसक्ने स्थिति पैदा हुन्छ। सिस्टम, जुन सिस्टमको लागि, जुन डेमोक्रेसीको लागि, पार्लियामेन्ट्री सिस्टमको लागि हामीले यत्रो लडाइँ लडेका, हजारौंले रगत बगाएको, संविधान सभाबाट 65 वर्षपछि संविधान बनाएको, अनि त्यो संविधान कार्यान्वयनमा जाँदा मुख्य दलहरूको बीचमा फेरि मुठभेडको स्थिति आयो, असमझदारी बन्यो, विवाद भयो भने त्यो मुलुकलाई पे गर्दैन, मुलुकलाई धेरै नोक्सान गर्छ।
जस्तो यो
त्यसको बारेमा म आफै चिन्तित भएर जुन भूमिका मैले गरेको थिएँ, मलाई चिन्ता लागेर मेरो छोराको बिहाको कारणले म 2 गतेसम्म धेरै व्यस्त नै थिएँ। हिजोदेखि अस्तिदेखि थोरै म राजनीतिक सम्पर्क विमर्शमा छलफलमा आएको छु र सो क्रममा हिजोदेखि मैले नेताहरूलाई भेट्दैछु र आज मैले नेपाली कांग्रेसका सभापति पूर्व प्रधानमन्त्रीजीलाई र मुख्य दलको नेतालाई म आज यहाँबाट सुरुवात गर्दैछु। आज पर्खनुहोस्, यहाँबाट सुरुवात गर्दैछु।
जस्तै यो सरकार।
तपाईँहरू हेल्प गर्नुहोस्, सहयोग गर्नुहोस्। तपाईँहरू पनि जिम्मेवार, भयङ्कर जिम्मेवार तहमा काम गर्दै हुनुहुन्छ। मैले यहाँबाट सुरु गरेको छु, शेरबहादुर देउवाजीबाट, कि यो यसलाई असहज परिस्थितितिर नलगेर सहज परिस्थितितिर सत्ता हस्तान्तरण डेमोक्रेटिक सिस्टममा बहुदलीय पद्धतिमा हामीले सिकेको, हामीले जानेको, हामीले बुझेको, हामीले हाम्रो मान्यता भनेको बहुमतबाट चल्ने पद्धति। त्यसकारण प्रधानमन्त्रीमाथि जुन अविश्वास प्रस्ताव दर्ता भएको छ र प्रधानमन्त्रीले जुन गठबन्धनलाई नेतृत्व गरिराख्नु भएको छ, त्यो गठबन्धनको प्रमुख एउटा सत्ता साझेदार माओवादी केन्द्रले सरकारबाट फिर्ता भएपछि उहाँ अहिले प्रधानमन्त्री अल्पमतमा परेको स्थिति छ। त्यसकारण यसलाई सहज रूपले नयाँ प्रधानमन्त्री बन्ने परिस्थितिको निर्माण हुनुपर्छ। संसदमा मुठभेड होइन, सदभेडमा कन्फ्रोन्टेसन होइन, बडो सहजताको साथ संसदीय पद्धति अनुसार कार्यक्रमहरू अगाडि बढ्नुपर्छ। त्यसका निम्ति तपाईहरूको बीचमा समझदारी, ठुलो मेजर पार्टीको बीचमा समझदारी र सहमतिको अहिले पनि अत्यन्तै आवश्यकता छ। त्यो आवश्यकतालाई महसुस गरेर म आज पहिलो नेता शेरबहादुरलाई भेटेको छु। यही कुरा, यही काम गर्नको लागि।
सरकारको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू चलिरहेका छन्। सरकार ढल्न हुन्थ्यो हुँदैन थियो, अर्को बन्न हुँदैन थियो, यो अलग्गै बहसको विषय हुन सक्छ होला। यति छिटो छिटो सरकार ढल्दाखेरि यसका असरहरू के के पर्नेछन्, अबको सरकार यति छिटै ढल्यो भनेदेखि असर के पर्नेछ, यो फरक अलग ढङ्गको बहसको विषय हुन सक्छ। तर संसदमा अङ्कगणित पुर्याइसकेपछि अहिलेको संसदीय परिपाटी अनुसार नयाँ समीकरण बन्छ, पुरानो समीकरण भत्कन्छ, पुरानो सरकार ढल्छ, नयाँ सरकार बन्छ। अहिलेको संसदीय परिपाटीले यही भन्छ। यो सुधारिएकै संसदीय परिपाटीले पनि यही कुरा नै भन्दछ। यो कुरालाई हरेक राजनीतिक दलहरूले र तिनका कार्यकर्ताहरूले स्वीकार्नु परेको छ, स्वीकार्नु पनि पर्दछ। तर यो कुरा स्वीकार्नुको बदलामा फरक ढङ्गबाट जब राजनीतिक दलका नेताहरू अघि बढ्न थाल्छन्, यसले फरक खालको राजनीतिक अर्थ दिन थाल्छ। जसरी राजनीतिक विश्लेषकहरू भन्दछन् कि हरेक सरकार प्रमुखलाई निस्कने बेलामा एकपटक ज्वरो नै आउँछ भनेर, अर्थात् सत्ताप्रतिको मोहले यहाँनिर काम गरिरहेको छ भन्ने उनीहरूको तीव्र आरोप छ, जुन कुरा हामीले यसभन्दा अघिल्ला अङ्कहरूमा पनि प्रस्तुत गरिसकेका छौँ। यस्तो खालको कुराबाट प्रधानमन्त्री केपी शर्मा ओली मुक्त छन् कि उनी पनि ग्रसित छन्, यो प्रश्न पनि जिउँदै रहेको छ। त्यसैले अहिले भन्न थालिएको छ, संविधानको सन्दर्भमा अस्पष्टता देखाएर प्रधानमन्त्रीले सत्ता लिप्सा देखाए भनेर अर्का थरीका राजनीतिक दलका नेताहरूले आरोप लगाउन थालेका छन्। यस्तो अवस्था किन आयो त? वास्तवमै प्रधानमन्त्रीले सत्ता लोभ देखाएकै हुन् त? अर्का थरीको नेताहरूको यो आरोप किन आयो? त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
हेर्नुहोस्, एउटा कुरा, यसको एउटा नैतिक प्रश्न छ र म नेपालको राजनीतिक कर्मी, यहाँको शासक राणा शाह लगायत सबैहरूमा म नैतिक प्रश्न धेरै खोज्दिनँ, किनभने पाउँदै पाउँदिनँ। सबै कुरा गरे हुन्छ साथीहरूले, नैतिकता कुरा कृपया गरेर मसँग नगरे हुन्छ। अहिले स्पष्ट के देखिया छ भने ओलीजीको सरकारबाट ए माओवादी बाहिरिएपछि यो अल्पमतको सरकार भएको छ। यो पनि स्वीकार गर्न कठिन, उच्च नैतिकताको कुरा गर्ने।
वैधानिक तहबाट त अल्पमतमा भएको ए
म नैतिक कुरा गर्दैछु, नैतिकको कुरा, अरूलाई नैतिकताको पाठ र उपदेश दिने, उखान र टुक्का सुनाउने प्राणीहरू अहिले आफ्नो सरकारमा एउटा ठुलो एउटा चाहिँ जमात, एउटा पार्टी नै बाहिरिए भइसकेपछि अनि त्यो सङ्ख्या जोड्न सकिन्न र अब हामीसँग कति बाँकी छ र भनेर। यही कुरो अरूसँग भए अहिले एमाले बाटो सडक तताइसक्थ्यो, यहाँका रेलिङहरू र मैले बनाएका सडकहरू सबै भत्किसक्थे।
अहिले पनि त सडक त तातिराखेका छ नि, हामी ओलीको पक्षमा छौँ भनेर मान्छे निक्लिराखेका छन्, युवाहरू हेर्नुहोस् त।
होइन, त्यो त यस्तो छ, यो पञ्चभेला प्रवृत्तिको हाम्रो समाज हो।
हेर्नु त, 5 थरदेखि झापादेखि यही माइतीघर मण्डलासम्म
पञ्चहरूमा पञ्चायतकालमा पनि पञ्च भेला गराइन्थ्यो, भेला गराउने, पञ्च भेला गराउने यसरी नै हुन्थ्यो।
यसै गरी।
त्यस बेला पनि पैसा दियो, निकाल्यो, आफ्नो मान्छेले जम्मा गर्यो, राष्ट्रिय झण्डाको दुरुपयोग गर्यो, राष्ट्रिय झण्डाको नाम आफ्नो स्वार्थ पुरा गर्यो। सत्ता राष्ट्रवादलाई राष्ट्रवाद भन्ने, राष्ट्रवादको चाहिँ नारा दिएर महेन्द्रले पनि खानुसम्म खाए, हैन, डेमोक्रेसी खाए, अरू खाए, सबै खाए। अब अहिले नयाँ अवतारहरू पनि त्यही देखिया छ। त्यसकारण म यो किन नैतिकताको कुरा उहाँहरूसँग धेरै म प्रश्न उठाउँदिनँ भने त्यो छँदै छैन। त्यस कारणले हो
त्यसो भएदेखि राजनीतिक रूपमा तपाईँले भने शब्दै प्रयोग गर्ने हो भने नैतिक रूपमा सरकार अल्पमतमा परिसकेको छ।
नैतिक रूपमा यसमा अल्पमतमा छ, परिसक्यो।
अब यो
यदि इमान्दार मान्छे, नैतिकवान मान्छे भइदिएको भए सायद उहाँकै अग्रज मनमोहन अधिकारी, स्वर्गीय मनमोहन अधिकारी भइदिएको भए उहाँले राजीनामा दिइसक्नुहुन्थ्यो। सायद यो ठाउँमा स्वर्गीय मदन भण्डारी भएको भए उहाँले राजीनामा दिइसक्नुहुन्थ्यो। उहाँकै एकजना साथी माधव नेपालजीले राजीनामा दिनुभएको होइन र भने राजीनामा दिएर 7 महिनासम्म सरकार बनेर त्यो त उहाँको समस्या भएन, तर राजीनामा त दिया हो नि। त्यस कारण नैतिकता आफ्नै पार्टीका साथीहरूबाट, अग्रजहरूबाट सिके पनि हुन्थ्यो, सिकेको भए पनि हुन्थ्यो, सिक्नु भएन, त्यो आशा पनि गर्न सकिन्न।
प्रधानमन्त्रीजीमा के त त्यसपछि सत्ताको लोभ जाग्या हो त?
स्पष्ट अब योभन्दा कहीँ अब लुकाउनु पर्ने ठाउँ छ र भने उहाँले नयाँ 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 बखेडा खडा जुन गरिराख्नु भएको छ,
संविधानको धारा उहाँले भेट्नु भएन, नयाँ सरकार बन्ने त्यो जटिलता आउला मैले छाड्नुभन्दा अगाडि भन्ने त्यो एउटा राष्ट्रप्रतिको चिन्ता पनि त हो नि।
होइन, चिन्ता त उहाँ त अब राष्ट्रपतिको चिन्ता गर्दा गर्दा बिरामी नै भइहाल्नुभयो होइन, उहाँको रोगको कारणै राष्ट्रपतिको चिन्ता हो, त्यो अलग कुरो होला। तर मैले भने यदि त्यो चिन्ता थियो भने ल प्रचण्डजी तपाईँले प्रधानमन्त्री अब के अरे बजेट पारित गरेपछि म गर्छु भन्दाखेरि त्यो धारा देख्नु भएन त्यस बेला, त्यो धाराको चिन्ता थिएन कि यसैले देखेर अब यसैमा म अल्मल्याएर चाहिँ सत्तामा बनिरहन्छु भनेर उहाँको भनाइ हो। त्यसो भए
अब साउन 6 गतेदेखि यसबारेमा बहस हुन्छ, 10 गतेसम्म 9 गतेसम्म चल्छ, 10 गते यसमा भोटिङ गरेर टुङ्गो लाग्छ।
हुन्छ।
त्यसपछि चाहिँ प्रधानमन्त्रीले जसरी धारा देखिराख्नु भएको छैन नयाँ सरकार बन्ने, त्यति बेला त्यो धारा नयाँ जन्माइन्छ, बनाइन्छ या त्यहाँ छ यो हो भनेर देखाइन्छ।
मलाई के लाग्छ भने देखाइन्छ त्यो। यो भोजपुरीमा एउटा कहावत छ, भागते भूतके लङ्गोटी सही भनेर। त्यो भागते भूतको अहिले लङ्गोटी जुन छ नि, दुई तीनवटा लङ्गोटीहरू देखिया छ, त्यसैमा एमाले आफूलाई केन्द्रित गराउँछ। पहिला कुरा जुन यो विधेयक छ राष्ट्रिय ऋण उठाउने लगायतको, यसले पारित गराउने एउटा ग्यारेन्टी खोज्छ।
संसदमा अविश्वासको प्रस्ताव पेश गरिसकेको हुनाले प्रधानमन्त्रीले यहाँनिर एउटा प्रस्ताव राख्नु भएको छ। अविश्वासको प्रस्ताव आए पनि बजेटको सन्दर्भमा जुन तीनवटा विधेयकहरू छन् पहिला त्यसमा बहस हुनुपर्छ भनेर, त्यो विधेयकको बारेमा बहस हुनुभन्दा पहिला अविश्वासको प्रस्तावको बारेमा बहस गर्नको लागि सभामुखले किन कार्यसूची तय गरे भनेर प्रश्न पनि उठाएको छ। प्रश्नको जवाफ दिँदै अहिले सभामुख ओनसरी घरती मगर प्रमुख राजनीतिक दलका नेताहरूको ढोका ढोकामा मात्र होइन, शीतल निवासमा पुगेर पनि उनले आफ्नो प्रष्टीकरण दिइरहेका छन्। उनले अब यदि प्रमुख दलहरूको बीचमा सहमति हुन्छ भने कार्यसूची बदलिन सक्छ भनेर संकेत पनि दिइसकेको आजको अवस्था रहेको छ। यो अवस्थामा अब प्रमुख दलहरूकै कोर्टमा बल पुगेको छ। उनीहरूले नै आपसी मतो गरेर कुन विषयमा पहिला बहस गर्ने भनेर सहमति जुटाउनु परेको छ। यो सहमति यदि जुट्यो भनेदेखि त्यसपछि सभामुख तयार रहेको कुरा प्रष्ट भइसकेको छ। यदि त्यसो हो भनेदेखि सभामुखले स्वविवेक प्रयोग गरे मैले भन्दै कार्यसूचीमा अविश्वासको प्रस्तावलाई पहिलो प्राथमिकता दिएको विषय के हुनेछ त? यसमा राजनीतिक दलहरूको धारणा के छ त? सबै खालका नेताहरूलाई भेटिसकेपछि सभामुख स्वयंकै धारणा चाहिँ के छ त? बदलियो कि पुरानै छ त धारणा? त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
वर्तमान यो सिचुएसनको बारेमा खास गरेर सदनमा भइराखेका गतिविधिहरूको बारेमा मैले चाहिँ राष्ट्रपतिज्यूलाई ब्रिफिङ गरेँ, जानकारी गरेँ र उहाँले सुन्नुभयो। यो सबै चाहिँ अहिलेको स्थितिको बारेमा यति नै भएको हो।
सुनेपछि यहाँले कुरा राखेपछि उहाँले राष्ट्रपतिले पनि त्यही भन्नुभयो होला नि यहाँलाई।
अनि त्यो त यो राष्ट्रिय एकताको कुरा, मेलमिलापको कुरा स्वाभाविक रूपमा यसलाई चाहिँ जसरी अगाडि बढिराखेको छ, यसरी जसरी चाहिँ सहमतिको प्रयास भइराखेको छ, यो सही छ भन्नु हो। यति नै हो।
अनि त्यो संवैधानिक जटिलताका विषयमा पनि कुराकानी भयो।
होइन, मैले चाहिँ यो चाहिँ नम्बर 1 मैले संसदको गतिविधिको बारेमा ब्रिफिङ गरेँ र जसरी मैले सहमतिको प्रयास गरिराखेको छु यसको बारेमा पनि मैले ब्रिफिङ गरेँ। यो ब्रिफिङ भयो मेरो तर्फबाट र यो चाहिँ उहाँलाई मैले जानकारी गराएँ। मलाई लाग्छ यो मेरो कर्तव्य हो र यसमा चाहिँ उहाँले चाहिँ यो कदम सही छ भन्नुभयो।
सभामुखज्यू, त हजुर आज निकै दौडधुप गर्नुभएको छ, भोलि सदन खुल्दैछ, भोलि दलहरूले सहमति होला कि भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ, के पाउनु भएको छ यहाँ?
हजुर, र मलाई चाहिँ राजनीतिक दलहरूले दिनुभएको आश्वासन बमोजिम उहाँहरूको बिचमा कुनै न कुनै सहमति हुन्छ जस्तो मलाई लाग्छ र उहाँहरूको जसरी चाहिँ प्रत्येक भेटमा मलाई चाहिँ सहमतिको लागि हामी सकारात्मक छौँ भन्ने जे चाहिँ उहाँहरूले चाहिँ मसँग भन्नुभएको छ, यो कुरालाई हेर्दाखेरि चाहिँ भोलि चाहिँ कुनै न कुनै सहमतिमा राजनीतिक दलहरू पुग्नुहुन्छ भन्ने मलाई आशा छ।
संसदमा मूलत सभामुखको निर्णय खास गरी स्वविवेक चल्ने गर्दछ, तर संसदलाई बिजनेस सरकारले दिने गर्दछ। सरकारले दिएको काम अनुसार संसद अघि बढ्छ। संसद प्रमुख प्रतिपक्षीको हो भनेर भनिन्छ, विपक्षी दलले त्यहाँनिर खेल्ने पनि गर्दछ। यी सबै कुरा जान्दा जान्दै बुझ्दा बुझ्दै प्रमुख दलहरू नै एक आपसमा मुखामुख किन गरिरहेका छन्? एकले अर्काको मुखतिर ताकेर हेरेर किन आरोप प्रत्यारोप गरिरहेका छन्? जब संसदीय परिपाटी स्वीकारिएको छ भनेदेखि, संसदीय परिपाटीका नियमहरू स्वीकारिएको छ भनेदेखि, त्यसलाई अवलम्बन गरिएको छ भनेदेखि यो प्रश्न किन? एकले अर्कोलाई आरोप प्रत्यारोप किन? यो प्रश्न पनि गर्न थालेको छ। त्यसैले एक थरी सचेत मानिसहरू भन्न थालेका छन्, बाहिर दन्त बजान गर्नुको बदलामा अब साउनको 6 गतेदेखि 10 गतेसम्म संसदमै बहस गर, संसदमै यसको छिनोफानो गर भनेर। वास्तवमा संसदीय परिपाटीले पनि त्यही भन्छ। अविश्वासको प्रस्ताव पेश भइसकेको छ र त्यसको बारेमा सरकारले हामी सामना गर्छौं भनेर भनिसकेको छ र विपक्षी दलले हामी यसलाई पास गर्छौं भनिसकेको छ। यदि त्यसो हो भनेदेखि यो बहस संसदभित्रै किन नगर्ने? यो बहसलाई बाहिर यति धेरै किन छरपष्ट पार्ने र एउटा पार्टी र अर्को पार्टीको बीचको सम्बन्धमै वैमनस्यता आउने गरी किन बहस गर्ने? यस्तो खालको बहसले अहिले जुन राजनीतिक संक्रमण छ र जुन संकटलाई टार्नुपर्ने दायित्व प्रमुख दलहरूको काँधमा पनि आइपुगेको छ, उनीहरूले यसलाई पार लगाउनको लागि विवेक किन प्रयोग नगर्ने? अब यी प्रश्नहरू आइपुगेका छन्। यदि यसको बारेमा प्रमुख दलहरू सहमत हो भनेदेखि उनीहरूले यसलाई संसदीय परिपाटीको एउटा अङ्गको रूपमा किन स्वीकार नगर्ने, यदि संसदीय परिपाटी स्वीकार गरेको हो भनेदेखि? करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 014 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement,